क्लास 8 को साइन्स, साइन्सको पनि living being and their structure, त्यो भित्रको पनि मात्र आज पढौँ, ठिक छ? हाम्रो बडी छ हैन, हाम्रो बडीलाई काट्दै गयो भने अन्त्यमा के भेटिन्छ? लास्टमा भेट्ने भनेको के हो? सेल हो। हाम्रो शरीरलाई सानो सानो टुक्रामा काट्दै गयो भने लास्टमा भेटिने भनेको के हो? At the end of body we will found cell. हामीले भेटिने भनेको के हो? सेल हो। ल, सेल कसरी बुझ्ने, कसरी याद राख्ने, सिम्पल तिमीलाई बुझाउँछु। मानौ तिम्रो घर छ, ठिक छ? घर भनेको तिम्रो बडी भयो, ठिक छ? घरमा जुन इँटाहरू लागेछ नि, ब्रिक, त्यो भनेको तिम्रो के भयो? सेल भयो। बुझ्यो याद कसरी राख्ने? एउटा घर बनाएको छ, त्यो घर भनेको हाम्रो बडी भयो, त्यो घरमा लागेको इँटा हाम्रो सेल भयो। जसरी हजारौं इँटाले एउटा घर बन्छ नि, त्यसरी नै करोडौं सेल हाम्रो शरीरले बनेको हुन्छ। करोडौं सेलको मिलाएर हाम्रो शरीर बनाएको हुन्छ। के हुन्छ? करोडौं सेलले हाम्रो शरीर बनेको हुन्छ। Trillions of cell make our body. कसरी बुझ्ने? जस्तै हाम्रो घर बनाउनलाई हजारवटा इँटा चाहिएको हुन्छ, त्यसरी नै हाम्रो शरीर बन्नको लागि करोडौंवटा सेल चाहिन्छ, अनि हाम्रो बडी बन्छ। बुझ्यौ? तर कसरी बुझ्ने, यो याद राख्ने फर्मुला जस्तो तिमीलाई मैले एउटा दिएँ। ब्रिक भनेको बडी भयो, तर त्यही हाम्रो सेल्स, ब्रिक भनेको हाउस भयो होइन, ब्रिक भनेको हाउस भयो। ब्रिक ब्रिक बनेर मिलेर के बनाउँछ? हाउस बनाउँछ। सेल सेल मिलेर हाम्रो बडी बन्छ। बुझ्यो? यसरी याद राख्नु। अर्को उदाहरण, स्कुल भनेको हाम्रो बडी भयो, बुझ्यो? स्कुलमा भएको स्टुडेन्ट हाम्रो सेल भयो। कसरी याद राख्ने सेल त्यो बुझाइरहेको छु तिमीलाई। अब बुझ्यो?
अब बुझिसकेपछि सेलको डिफिनेसन लेख। A cell is the basic structural and functional unit of life. बुझ्यो? जसरी विद्यार्थी बिना विद्यालय चल्दैन नि, त्यसरी नै सेल बिना हाम्रो शरीर चल्दैन, बाँच्न सक्दैन। बुझ्यो? अब सेलको भागहरू कसरी याद राख्ने तिमीलाई त्यो बुझाइरहेको छु। स्कुलकै इक्जाम्पल ल्याउ न, स्कुलकै बारेमा गरिरहेछौ भने। सेल मेम्ब्रेन, सेलमा भेटिने भनेको सेल मेम्ब्रेन, त्यो भनेको हाम्रो के हो? स्कुल गेट, कि भित्रबाट जाने हो कि बाहिरबाट निस्किने हो, हो कि होइन? हो, स्कुलको गेट। अर्को भनेको साइटोप्लाजम, त्यो भनेको हाम्रो स्कुलको कम्पाउन्ड भयो। बुझ्न लागि तिमीलाई म यो बुझाइरहेको छु, योहरू मात्र याद राखिराख्नु, योहरू मात्र, सेलभित्र के के भेटिन्छ भनेर, सेलको भित्र के के भेट्छ भनेर त्यो याद राख, बुझ्यो? सेल स्कुलको कम्पाउन्ड भनेको के भयो? पुरै चौथर हो। स्कुल कम्पाउन्ड भयो भने स्कुलको वरिपरि सबै जग्गाहरू आयो कि आएन? जे जति छ, क्यान्टिन छ, जे पनि छ, त्यो सबै आयो कि आएन? आयो। हो, बुझिसक्यो नि। अब अर्को चाहिँ न्युक्लियस। न्युक्लियस भनेको प्रिन्सिपल, प्रिन्सिपल सम्झ। प्रिन्सिपल भनेको सबैलाई नियन्त्रणमा लिएर काम गर्छ कि गर्दैन? हो। तिमीलाई अब सोध, सुन म के सोधिरहेको छु। हाम्रो शरीरको सबैभन्दा सानो जीवित एकाइ के हो? युनिट के हो? युनिट। जीवित एकाइ के हो भनेको हो? सबैभन्दा सानो स्मल युनिट के हो? हो, गुड। घर इँटाले बने जस्तै शरीर केले बनेको हो? हो, गुड। सेलको ब्रेन कुन भाग हो? सेलको ब्रेन कुन भाग हो? कुन भाग हो? न्युक्लियस हो। के हो? कसरी याद राख्ने त्यो हेर। BFS। B भनेको बेसिक फङ्सन, बेसिक फङ्सनल र स्ट्रक्चरल, यसरी याद राख्ने, बुझ्यो? सेल भनेको basic structural and functional unit of life. हो कि होइन? तिमीलाई के पढाए सेलको बारेमा, होइन? हो। के भने एउटा मानव हाम्रो बडी छ, होइन? बडीलाई सानो सानो टुक्रामा काट्दै गयो भने लास्टमा के भेटिन्छ? सेल भेटिन्छ। हो। अनि तिमीलाई के भनेको थिएँ? मानौ एउटा घर छ, होइन? घर एउटा इँटाले बनेको छ, हो। त्यो घर भनेको हाम्रो बडी भयो, होइन? इँटा भनेको हाम्रो सेल भयो। जस्तै घरको इँटा भयो, त्यस्तै हाम्रो बडीको सेल भयो, बुझ्यौ? हो। हाम्रो बडी ट्रिलियन्स अफ सेल मिलेर हाम्रो बडी बनाएको हुन्छ, हो कि होइन? हो। अनि के भने तिमीलाई सम्झिनको लागि, इँटा लियो भने घर हो, सेल लियो भने हाम्रो के हो? बडी हो। इँटाहरू मिलाएर हामीले घर बनाएको हो कि होइन? त्यस्तै सेलहरू मिलेर हाम्रो बडी बनेको छ। अनि के भने तिमीलाई, स्कुल भनेको हाम्रो बडी भयो, तर स्कुलमा भएको विद्यार्थी भनेको हाम्रो सेल भयो, तिमीलाई सम्झिनको लागि, हो कि होइन? हो। अनि सेलको डिफिनेसन लेखाए, के लेखाए? A cell is the basic structural and functional unit of life. हो। अनि तिमीलाई के भने, सेलको भित्र के के भेटिन्छ? स्कुलकै इक्जाम्पल लिए, सेल मेम्ब्रेन भनेको स्कुलको गेट, साइटोप्लाजम भनेको स्कुलको कम्पाउन्ड हो, अनि न्युक्लियस भनेको प्रिन्सिपल। जसरी विद्यार्थी बिना विद्यालय चल्दैन, त्यसरी नै हाम्रो सेल बिना हाम्रो बडी चल्दैन, हो कि होइन? अनि के भने त्यो अर्को चाहिँ तिमीलाई के सोधे? हो, त्यो भनेको सेल हो। अनि घर इँटाले बने जस्तै शरीर केले बनेको छ? सेलले। सेलको ब्रेन भनेको कुन भाग हो? न्युक्लियस हो। अनि तिमीलाई सम्झिनको लागि के ट्रिक याद गराए? बिएफएस। बी भनेको बेसिक, एफ भनेको फङ्सनल, एस भनेको स्ट्रक्चरल। यसरी याद राख्ने। अनि यस डिफिनेसन कसरी दिने? Cell is the basic structural and functional unit of life हो।